तेरिका युट्युब, फेसबुक, इन्स्टाग्राम सबै बन्द हुने भयो, जहाँ चाहिँ वाट्सएप सबै बन्द हुने भयो। हिजो मात्रै 12 बजे बन्द गर्छु भनेर सरकारले भनेको थियो। अलिकति नमिलेपछि फेरि पनि उहाँले प्रेस विज्ञप्ति निकालेर सबै बन्द गर्ने भयो, बर्बाद भयो। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब तपाईँहरू कसरी तिनजुरी अनलाइन टिभी हेर्ने? यो मेरो तिनजुरी अनलाइन टिभी 8 लाख सब्सक्राइबर अथवा सदस्य हुनुहुन्छ। यो युट्युब पनि बन्द भयो भने अब तपाईँहरूले कहाँदेखि भिडियो हेर्ने? र फेसबुक जस्ता वाट्सएप, म्यासेन्जर, इन्स्टाग्राम जस्ता सबै चिज चाहिँ सरकारले अब बन्द गर्ने भयो। र भर्खरै मात्रै सरकारले चाहिँ के गरेछ भने दूरसञ्चारलाई चाहिँ म्यासेज दिइसकेछ। त्यसपछि त्यहाँदेखि चाहिँ सुरु हुनेछ त्यसको कुराहरू, अनि त्यहाँदेखि सबै बन्द हुनेछ भनेर हिजो 12 बजे बन्द नभए पनि अब बन्द हुने भयो। कसरी भन्नुहुन्छ ल, आउनुहोस् हेर्नुहोस् यो कुराहरू। र बन्द हुने कति चान्स छ, नहुने कति चान्स छ भन्ने कुराको प्रश्न म गर्दछु। यहाँ हेर्नुहोस्, यो चाहिँ युट्युब र अहिले सूचीकृत नभएको युट्युब, फेसबुक लगायत अन्य यी सामग्रीले बन्द गर्नुको लागि सरकार अहिले भर्खरै मात्रै तत्काल बनेको छ। किन त आखिर यस्तो भएको र उहाँले बन्द गर्दा के के फाइदा छ, बन्द नगर्दा के के फाइदा छैन भन्ने कुराहरूको पनि होला। र सरकारले किन त आखिर बन्द गर्ने? भर्खरै मात्रै फेसबुकले मोनिटाइज दिएको छ र हरेक फोटो लगाएको तपाईँहरू वेदमा।